हेलो एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ मिस्टर नातिन मस्ता ब्लगमा। आज चाहिँ म फेरि त्यतातिर सुँगुरलाई सोतर काट्दैछु अनि आजको भिडियोमा के कस्तो हुन्छ हेर्दै गर्नु होला। तल बाहिरतिर छु साथीहरू, नानी चाहिँ माथि कार्टुन हेर्दैछ। मैले अस्ति रोपिराखेको कुबिन्डोको बिया चाहिँ पलाएछ यसरी। यतातिर अस्ति मैले रोपिरहेको थिएँ, हेर्दैछु साथीहरू म चाहिँ कहाँ कहाँ पलायो पलाएन भनेर। यसो कटाउँदै रोपिरहेको थिएँ कि यहाँ एक ठाउँ पलाएछ, वान ठाउँ माथि। साथीहरू च्याउ पलाएको छ भन्दै थियो साथीहरूले, यहाँ पलाएको छ च्याउ चाहिँ यति थोरै होइन। ए घामले सुकी मरिहाल्छ कि सानो ड्युटी। सिस्नुहरूले यता पलाउँदैछ मजाले, भाङराङ सिस्नु भन्छ यसलाई चाहिँ। यो चारो मजाले पाक्छ, सुँगुरले पनि मजाले खान्छ। साथीहरू म निस्केँ सोतर काटेर ल्याउनु पर्छ, यतातिर जानुपर्छ क्या। सेउलाहरू यस्तो के के भेट्छु त्यसलाई जान्छु काटेर। सुँगुर चाहिँ हिलो भइरहेछ नि त। मलाई साथीहरू मैले त्यतिर पनि कोपिन्डो चाहिँ रोपिरहेको थिएँ, पलाएकै छैन रहेछ। त्यो बाख्रा खोर्मुनि हो, हेर्दैछु ल। रोपेको थिएँ मैले। यो जुनी त यस्तै भो सैला। थोत्ने टिप्नु कस्तो थोत्ने खाम लाग्यो, कस्तो कारले बसेर म साथीहरू थोत्ने मजाले थोत्ने। यो जुनी त यस्तै भो सैला दाइ। खात्नी लगान्जी के खाएको? हँ? साथीहरू मैले युनुसमा चाहिँ फेरि भित्रै राख्दै कस्तो मान्छे रहन थाल्यो क्या। अलिकति भए पनि काट्नु पर्यो भनेर म चाहिँ अब जाँदैछु उतातिर। ल है साथीहरू, म चाहिँ अब बोकेँ होइन, अब टाढो जाउँ भने अब अलिक रात परिसकेको छ नि त। बुवा चाहिँ बाहिर छ। के गरेको? साथीहरू म चाहिँ सोतर काट्छु अब। सोतर चाहिँ कलिलो कलिलो छ नि त, अनि ऊ हुन्छ अलिक बाहिर पुग्नु चाहिँ गाह्रो हुन्छ होला। कति हुन्छ त्यहीँ ल्याइदिन्छु। साथीहरू म चाहिँ यहाँ सोतर काट्दैछु। सोतर चाहिँ अलिअलि छ, कलिलो कलिलो छ भनौँ न, पाँच थुप्रै छ, कलिलो कलिलो कलिलो। साथीहरू म चाहिँ सोतर काट्दैछु। सोतर चाहिँ सुँगुर हिलो भइरहेछ र। सोतर काट्दैछु। डोकोमा थोरै भने यहाँ थोरै, अनि मासतिर पनि जान्छु, मासतिर काट्नु जान्छु फेरि। हल्का हल्का रहेछ तर छिपेको भए चाहिँ अलिक छिटो भारी पुग्छ, अलिक कलिलो छ कि साथीहरू, त्यही भएर। यो चाहिँ ऊको फुल हो साथीहरू, के भन्छ खरानीको फुल हो। यो बर्खा फुल चाहिँ अब मजाले। साथीहरू म चाहिँ भारी लाउँदैछु अब, यति बेला पुरो पानी पर्दैछ। म त कहाँ हिँडेको? साथीहरू, मेरो चाहिँ एक निम्टो जति भइसक्यो। अब चाहिँ एकदम जान्छु म। यता खुट्टा खाली अहिले म। कहाँ हिँडेको तिमी? तल हिँड्नुहोस्, चाहिँ कार्टुन बोक्दै फोन बोक्दै हिँड्दैछ। यति नै राम्रो चाहिँ। साथीहरू, यति भयो, म चाहिँ यति नै लगेर लाउँछु। के हेरेको? कार्टुन हेरेको हो? किन कार्टुन चाहिँ? मकैबारी बिस्कुट र कालुलाई। एक मिनट भए पनि यति भए पनि अलिक ऊ हल्छ नि त, भित्र लगाइदिनु पऱ्यो। पर उनीहरूले के हेरेको? भनेपछि हिँड्छमा हालेँ म है। पर्छ है, पर्छ है। यो पनि भित्र लगाइदिनुपर्छ अहिले। हिँडेको उता? कहाँ उता पारी? ए, यहाँ लुगा धुन आएको? ए।
के भएछ?
हँ? ए मम्मी। उता है, युनिसमा हो। भित्र मात्रै लगाइदिउँ, बाहिर चिसो होस्। के भएर कालो भएछ? हिँड लु, लु हिँड। यहाँ डोको बोकेर हिँड लु। लु हिँड खै, लु भएछ लु अहिले मात्रै। खै खुट्टा खाली आएर फेतर कि ने डोको ने बोकेर हिँड लु। पछाडि ने। आऊ है, म त गएँ, आऊ है। आऊ जाऊ। आऊ। आऊ। म युनिसलाई चाहिँ उ लगाएर पनि सोतर लाएर फर्क्यौँ। आऊ है। म त गएँ। Bye bye. Bye bye. गएँ। धुइहाल्यो कि एकैछिन? धुन आएको रहेछ सबै सुकाउन धुन आएको रहेछ। मेरो जुत्ताको
तस्मा। के आइदियो?
हँ?
जुत्ता हान्दिरहेछ। मरि मरि।
सुकाउने बनाउँदैछ। कहाँ जानु भएको छ मम्मी चाहिँ? आलु ल्याउनु भएछ?
हजुर?
आलु।
हजुर। म धेरै खान सक्दिनँ। नुहाउनु पनि पर्छ म त।
नुहाउनु?
त अब त्यो चाहिँ लास्टै फोहोर भएको छ त्यो चाहिँ।
कुन चाहिँ त्यो भिजाएको? बुवालाई चाहिँ लुगा धुन आएको छ, चिसो बान्छ अहिले झन्।
पानी पनि आउनु थाल्यो यार।
कति हुँदैछ? हँ? सोतर काटेको नि थोरै सुँगुर हिलोमा हो र।
यस्तो भएछ हेर्नु।
के लागेछ त्यो धोएको?
धोएको थियो यता सुकाएको थियो, के हो? यति यति के लगाएर गएन र, पर बुझेन चाहिँ।
दाजु भयो?
हाम्रो कमेडी दिदी। हाम्रो कमेडी। आँखा।
के भन्छ?
हेर्छ होला। आइसक्यो तिम्रो योभन्दा छिटो। पानी बेसेर परेको परेको इङ्ग्लिसमा खुट्टा खाली होइन, भ्यात भ्यात भ्याक त्यस्तो।